नेपालमा वार्षिक अर्बौं रुपैयाँ बराबरको खाना पकाउने ग्यास आयात भइरहेको बेला त्यसलाई प्रतिस्थापन गर्ने गरी नेपालमै प्राकृतिक ग्यास फेला परेको छ। चाइना जियोलोजिकल सर्भेको अध्ययनले दैलेखको भैरवी गाउँपालिका स्थित जलजलेमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यास भण्डारण रहेको बताएको हो। सन् 2019 देखि अध्ययन गरिरहेको चाइना जियोलोजिकल सर्भेको प्रारम्भिक अध्ययनले नेपाललाई 50 देखि 60 वर्षसम्म पुग्ने प्राकृतिक ग्यास रहेको देखाएको छ। अध्ययनको प्रारम्भिक प्रतिवेदनले एक वर्षभित्रमा उत्पादन परीक्षणमा जान सक्ने देखाएको छ। चीन सरकारको अनुदानमा 2 अर्ब 17 करोड रुपैयाँ लागतमा 6 वर्ष लगाएर सो अध्ययन गरिएको थियो। नेपालले ग्यास विदेशबाट आयात गरेर प्रयोग गरिरहेको अवस्थामा स्वदेशमै ठूलो परिमाणमा ग्यास रहेको पुष्टि भएको खानी तथा भूगर्भ विभागले जनाएको छ। चिनिया विज्ञले गरेको अध्ययनमा 112 घनमिटर ग्यास रहेको प्रारम्भिक प्रतिवेदन प्राप्त भएको हो। व्यावसायिक रूपमा उत्पादन गर्न मिल्ने वा नमिल्ने विषयमा अन्तिम प्रतिवेदनबाट टुङ्गो लाग्ने बताइएको छ। यो ग्यास रासायनिक पदार्थ उत्पादनमा कच्चा पदार्थका रूपमा समेत प्रयोग गर्न सकिनेछ। यसलाई इन्धनका रूपमा र विभिन्न औद्योगिक प्रक्रियाहरूमा समेत प्रयोग गर्न सकिनेछ। चिनिया टोलीले दिएको प्रतिवेदन अनुसार नेपाललाई 50 वर्ष पुग्ने प्राकृतिक ग्यास रहेको अनुमान रहेको छ। विभागका अनुसार करिब 4013 मिटर गहिराईसम्म ड्रिलिङ गरिएको छ। यो ग्यास व्यावसायिक रूपमा प्रयोगमा ल्याउन सके मुलुकको अर्थतन्त्रलाई ठूलो योगदान पुग्नेछ। एक ठाउँमा 112 अर्ब घनमिटर रहेको र अन्य 3वटा भण्डारण पनि रहेको अध्ययनमा देखिएको छ। चीनको जियोलोजिकल सर्भे कम्पनीले 2025 को डिसेम्बरसम्म अन्तिम प्रतिवेदन दिनेछ। चीनको चाइना जियोलोजिकल सर्भेले भौगोलिक अध्ययन गरेको हो भने चीनकै CNPC Sibu engineering कम्पनीले जमिनमा ड्रिलिङ गरेर अध्ययन गरेको हो। विज्ञको टोलीले नमुना सङ्कलन गरी चीनको प्रयोगशालामा परीक्षण गरिएको हो। 2072 सालमा भारतले नाकाबन्दी लगाउँदा पेट्रोलियम पदार्थको विकल्पबारे छलफल सुरु भएको थियो। त्यसपछि सरकारले चीनलाई पेट्रोलियम पदार्थ र ग्यासको अध्ययन गर्न अनुरोध गरेको थियो। चीनका विज्ञसहितको टोलीले 2076 देखि अन्वेषण सुरु गरेको थियो।